राष्ट्रिय प्लेयर भाइहरूलाई चाहिँ सम्मान गर्नुहुँदैछ। यो चाहिँ धेरै नै राम्रो कुरा हो। प्लेयरहरूलाई आफ्नो ठाउँमा बोलाएर यतिको सम्मान गर्नु भनेको चाहिँ धेरै नै राम्रो। भाइ चाहिँ राजारानीबाट आफ्नो भाइको गेम हेर्नु आइरहेछ त। यहाँ अन्डर 17मा छ। दाइ भाइको भेट कति महिना वर्ष, भाइ चाहिँ यहाँ पुरै आफ्नो भाइ छ, अनि त्यही भएर राजारानीबाट आइरहेछ।
धेरै पछि चाहिँ
यत्तिको यत्तिको चाहिँ हुनु पऱ्यो सबैजना दाजुभाइ चाहिँ। हाम्रो फिजियो सर चाहिँ यतिको हुनु पऱ्यो क्या, नेपालको फिजियो चाहिँ।
Best physio in the world.
अरू फिजियोको, नेपालको फिजियोको चाहिँ यतिको चाहिँ हुनु पऱ्यो क्या। हाम्रो एसिस्टेन्ट कोच अनि हाम्रो गोलकिपर कोच हुनुहुन्छ, हाम्रो म्यानेजर सर हुनुहुन्छ यहाँ। हेलो नमस्ते टु एभ्रिवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, तर फुटबल फ्रेन्डली म्याचको हुनेछ है त। आज चाहिँ जदा भर्सेस अन्डर 17 नेसनल टिम बिच चाहिँ हुनु गइरहेछ है फ्रेन्डली म्याच। त्यो चाहिँ अब मोरङको कानेपोखरी गाउँपालिका जदामा जदासँग हुनु गइरहेछ। म चाहिँ एज अ फ्यान फुटबलर भएर आज चाहिँ म्याच हेर्नु जाँदैछु है त, फ्रेन्डली म्याच अन्डर 17 नेसनल टिमको चाहिँ। अनि त्यही भएर चाहिँ म आज तपाईँहरूलाई जदा पुगेर गएर भिडियोहरू देखाउने छु है त। फाइनल्ली हाम्रो भाइ चाहिँ राजारानीबाट आफ्नो भाइको गेम हेर्नु आइरहेछ है त। यहाँ अन्डर 17मा छ। दाइ भाइको भेट कति महिना वर्ष पछाडि भेट भएको छ।
धेरै पछि चाहिँ सोह्र भयो।
हामी चाहिँ यहाँ जदामा आएको छौँ, यहाँ सबैजना
धुलोले वाक्क होइन।
दाजुभाइ चाहिँ हामी चाहिँ यहाँ अब अन्डर 17 नेसनल टिमको भाइहरूको गेम हेर्नु आइरहेको छौँ। जदासँग परेको छ नि त। अनि भाइ चाहिँ यहाँ पुरै आफ्नो भाइ छ, अनि त्यही भएर राजारानीबाट आइरहेको छ। यत्तिको यत्तिको चाहिँ हुनु पऱ्यो सबैजना दाजुभाइ चाहिँ आफ्नो भाइको गेम हेर्नको लागि यहाँ यसरी आउनुपर्छ है सबैजना। यहाँ चाहिँ हाम्रो अन्डर 17को भाइहरू चाहिँ वार्मअपमा रेडी भइसकेको छ, वार्मअप गर्नु स्टार्ट भइसकेको रहेछ। हाम्रो भाइ राजा त्यहाँ छ, हाम्रो केटाहरू चाहिँ पुरै बलमा हल्का खेल्नु हुँदैछ है। त्यसरी हालान्डले पुरै अन्डर 17मा परिचित भइसकेको छ। सेम हालान्ड जस्तै छ। गुरु नमस्ते, हामी आयौँ हेर्नु। ल हाम्रो अब प्लेयरहरूको चाहिँ डाइनामिक स्ट्रेचिङ अनि वार्मअपहरू यहाँ हुनु गइरहेछ है त। अब यहाँ हाम्रो फिजियो सरले चाहिँ यहाँ गराउनु हुँदैछ स्ट्रेचिङ हल्का।
हाम्रो मैदानमा आएर खेलिँदा पनि आज हामी यहाँका बासिन्दाहरू गर्व भएका छौँ र यसले धेरै उत्साह मिल्ने, ऊर्जा मिल्ने। अब हाम्रो खेल केही समय पश्चात सुरु हुन गइरहेको जानकारी गराउँछु। सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस रङ्गशालाभित्र प्रवेश गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो अन्डर 17को भाइहरू चाहिँ वार्मअप गरिसक्नु भएको छ। वार्मअप गरिसकेर चाहिँ यहाँ हल्का बल हान्नु हुँदैछ हल्का। अब केही समय पछाडि चाहिँ हाम्रो अन्डर 17 नेसनल टिम भर्सेस हाम्रो जदा फुटबल बिच चाहिँ हुनु गइरहेछ। जदा टिमको चाहिँ पर छ यहाँ। हाम्रो हल्का अन्डर 17को चाहिँ हल्का ब्रिफिङ हुँदैछ। हाम्रो सरले चाहिँ हल्का ट्याक्टिक्सहरू बताउनु हुँदैछ हाम्रो प्लेयर भाइहरूलाई। अनि सबैजना चाहिँ यहाँ सुनेर बसिराख्नु भएको छ। अनि हाम्रो जदाको पनि रेडी हुँदैछ है उतापट्टि चाहिँ।
टोलीका टिम
ल हाम्रो अन्डर 17को ब्रिफिङ पनि भइसकेर अब यहाँ चाहिँ हल्का प्रे पनि गरिसक्नु भएको छ। अब फर्स्ट टिमहरू गएर चाहिँ अब सेकेन्ड टिम र फर्स्ट दुईवटा टिम छुट्याउनु भएको छ। हाम्रो सर यति मेहनती हुनुहुन्छ, हाम्रो फिजियो सर चाहिँ यतिको हुनु पऱ्यो क्या, नेपालको फिजियो चाहिँ।
Best physio in the world. Best physio.
यस त्यो चाहिँ हो है।
हाम्रो दाइ चाहिँ जतिको हुनु पऱ्यो क्या, त्यो अब नाम चाहिँ नभनौँ अरू फिजियोको, नेपालको फिजियोको चाहिँ यतिको चाहिँ हुनु पऱ्यो क्या। हाम्रो एसिस्टेन्ट कोच अनि हाम्रो गोलकिपर कोच हुनुहुन्छ यहाँ, हाम्रो अन्डर 17को एकदम मिलनसार हुनुहुन्छ हाम्रो सरहरू चाहिँ। अनि हाम्रो म्यानेजर सर हुनुहुन्छ यहाँ, एसिस्टेन्ट कोच यहाँ पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ अन्डर 17मा। ल हाम्रो केटाहरू चाहिँ यहाँ लाइनबद्ध बसिरहेछ अन्डर 17को भाइहरू। ल हाम्रो कानेपोखरी जदाका अग्रज दाईहरूले चाहिँ हाम्रो राष्ट्रिय प्लेयर भाइहरूलाई चाहिँ सम्मान गर्नुहुँदैछ। यो चाहिँ धेरै नै राम्रो कुरा हो, प्लेयरहरूलाई आफ्नो ठाउँमा बोलाएर यतिको सम्मान गर्नु भनेको चाहिँ धेरै नै राम्रो कुरा हो, सबैले सिक्नुपर्ने यो कुरा चाहिँ। हाम्रो जदा एफसीको गाइजहरू। ओ हाई गर केटा, भ्लगमा हाई गर न। ए त्यतिको हुनु पर्यो। यो ल ल
के बोले भाइ? के बोले? के बोले? के छ?
हुनु पर्यो केटा। कपु दाई, कप्पु दाई स्टिल खेलिरहेछ, 40 पुगेको दाई। ए अम्मो मभन्दा घटेको छ त हौ कप्पु दाई त। अब यो हाम्रो मोरङको रेफ्रीहरूलाई पनि welcome छ मेरो भ्लगमा। उहाँहरू चाहिँ अब उहाँहरू बिना चाहिँ गेम कुनै पनि हुँदैन। ल यहाँ ल अल the best है ल आजको गेमको लागि ल।
उत्तम राईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उत्तम राईज्यू। यसै गरी खेलाडी दिवस राईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी युवेन गुरुङ। धन्यवाद। मायाको चिन्ह हस्तान्तरण कार्यक्रम समाप्त भएको छ।
अब म त यहाँ नेसनलमा 17को गेम हेरेर आएको छु, अब भर्खर सुरु भएको।
आजका प्रथम गोलकर्ता खेलाडीलाई रु 1050 आदरणीय रमाइलो सहर निवासी जगत अग्रज्यूबाट प्रयोजन गर्नुभएको छ।
नि खेल्दो रहेछ।
खेलाडीलाई पुरस्कार स्वरूप रु 2000 सौजन्य गर्नुभएको छ। समाजसेवी दीपक राईज्यूबाट आजका उत्कृष्ट खेलाडीलाई रु 2000 पुरस्कार राखिएको छ।
मैत्रीपूर्ण खेलमा।
अँ, यो रनेको दाइले के गर्दा गर्दा मर्काइदियो कि सर्काइदियो। अहिले होइन त हानेको त।
नेपालमै।
हिजो प्याकेज होला, हिजो साह्रो भयो, हिजो खानु होला नि त। ओए, राम्रो थियो। तिनीहरूको हानिदियो नि त। टेक्नोलोजी।
ओए रन पाउनु।
कस्तो रनिङ जाने भान्जाको।
ओए, कस्तो राम्रो निकालिदिनु भएको थियो। ओहो हो, म लास्टमा हाल्नु भने गोल पनि हाल्दैन यो।
हुन्छ।
त्यो भान्जाले भगाएको भेट सक्छ होला।
ओहो, नकिया होला। कस्तो हेर्छ है कालो।
सक्यो अब।
ओ।
यति यहाँ यो पत्ती भरि पत्ती भन्दा नि
ओहो।
दामी दामी।
ओए, त्यो ओए के ओए मात्र, खै ओए मात्रै आउँछ।
हनुमानहरू।
ओए ओए।
कि त भान्जा मात्रै भन्नु, कि त दाइ मात्र भन्नु नि, दुइटै हुन्छ भान्जा दाइ।
भन्नै।
कहाँबाट?
जाऊ प्रतीक जाऊ।
सबैजना तल भइरहेछ यहाँ, सबैजना। जदा त्यति तल त पाँचजना सबै। कति 38देखि भएको, 38, 35।
बहुत चेन्ज यार।
हाम्रो खेलप्रेमी हाम्रो भाइ सैन भाइ, आजको म्याच कस्तो लाग्यो अलिकति भनिदिनु। यत्रो टाढोबाट आउनुभएको छ आफ्नो भाइलाई सपोर्ट गर्नु।
राम्रो भयो दाइ, दुइटै टिमले राम्रो खेल्यो। जस अस्तिको भन्दा अझै सुधारेको रहेछ केटाहरूले कि।
धेरै सुधारिसक्यो समग्रमा।
समग्रमा राम्रो छ, ट्रेनिङ राम्रो हुँदैछ, कोच राम्रो पाएको छ। मेन त यिनीहरूले
मेन त अन्डर 17 हाम्रो कोच
गुरु हो क्या उहाँ चाहिँ, सबैको गुरु, हामी सबैको गुरु। जति पनि नेपालमा कोच उत्पादन भएको छ उहाँकै कारणले हो।
हो।
त्यही भएर राम्रो छ। अब यस टिम यतिको बन्दैछ नेपालबाट कलेक्सन गरेर, होपफुली अब राम्रो हुन्छ भन्दै हेरौँ, अझै टाइम छ होइन, अझै सुधार गर्नु पनि ठाउँ छ।
ल श्रीलङ्का हाम्रो चाहिँ फेरि नेपालको चाहिँ श्रीलङ्कासँग यही 30 गते म्याच रहेछ, ओपनिङ म्याच रहेछ। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु है म चाहिँ।
त्यो सौर्यको नाम के हो? ए नमस्ते, सन्चै हुन्छ नि हजुर।
ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको फ्रेन्डली म्याच तपाईँहरूलाई कस्तो लाग्यो? Kanepokhari versus under 17 national टिमको चाहिँ फ्रेन्डली म्याच कस्तो लाग्यो? कृपया कमेन्टमा भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.